संविधान संशोधनको प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्ने प्रयास असफल भएपछि समाजवादी पार्टी सरकारबाट बाहिरियो। सहमति एकतर्फी रूपमा तोडेको भन्दै मन्त्री पदबाट राजीनामा। भ्रमण वर्षलाई उत्सवका रूपमा मनाउन सबै सङ्घ संस्थालाई पर्यटनमन्त्रीको आह्वान। जनवरी 1 को दिन दशरथ रंगशालामा भव्य कार्यक्रमबीच उद्घाटन गरिने। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ्ग र आँखा विशेषज्ञ डाक्टर सन्दुक रुईतलाई हेमबहादुर सम्मानबाट सम्मानित गरिने। लोडसेडिङ मुक्त गरेको र आँखा उपचारमा योगदान पुर्याएको उल्लेख।
बुबालाई के भएको मामु, केही बोल्नुहोस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संविधान संशोधनको प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्ने प्रयास असफल भएको भोलिपल्टै सत्ता साझेदारी दल समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। मंगलबार बसेको पार्टी पदाधिकारी बैठकले सरकारबाट बाहिरिने निर्णय गरे लगत्तै उपप्रधानमन्त्री तथा कानुन मन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा पत्र बुझाउनु भएको हो। पार्टी अध्यक्ष समेत रहेका यादवले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै राजीनामा पत्रमा संविधान संशोधन प्रस्ताव अस्वीकार गरेर सरकार दुई बुँदे सहमतिबाट पछि हटेको उल्लेख गर्नुभएको छ। सहमतिलाई एकतर्फी रूपमा तोडेको प्रष्ट भएकाले नैतिकताको आधारमा सरकारमा बसिरहन औचित्य नभएको हुँदा आजकै मितिबाट लागू हुने गरी उपप्रधानमन्त्री एवं कानुन मन्त्री पदबाट राजीनामा दिएको बेहोरा राजीनामा पत्रमा उल्लेख गरिएको छ। यादवले राजीनामा पत्र बुझाए लगत्तै मोहम्मद इस्तियाक राईले पनि पदबाट राजीनामा दिनुभएको छ। राई समाजवादी पार्टीबाट सहरी विकास मन्त्री छन्।
हामी दुई बुँदे सहमति गरी सरकारमा गएका थियौँ र संविधान संशोधनको निम्ति हाम्रा आदरणीय अध्यक्षज्यू क्याबिनेटमा उठाउनु भएको थियो, लिएर जानुभएको थियो प्रस्ताव संविधान संशोधनको कुन तरिकाले कुन बाटोमा हिँड्ने भन्ने अवस्था र प्रधानमन्त्रीज्यूबाट सरकारबाट जुन संविधान संशोधनको एजेन्डा हाम्रो पार्टीलाई लागेन कि संविधान संशोधन हुन्छ भनेर, त्यस कारणले आजै हाम्रा मन्त्रीहरू सरकारबाट राजीनामा दिएको छ। मन्त्रीमण्डलबाट राजीनामा पठाइसकेको अवस्था छ। अब त्यसपछि भोलि हाम्रो बैठकले अरू कुराहरू हामी सार्वजनिक गर्छौँ।
सरकारलाई समर्थन फिर्ता चाहिँ हुन्छ कि हुँदैन?
भोलिको निर्णयले यो कुरा हामी जानकारी गराउँछौँ।
भोलि कति बेला छ केन्द्रीय समिति?
भोलि 2 बजे पत्रकार सम्मेलन यही हलमा हुनेछ, यो कुरा जानकारी गराउनु।
संविधान संशोधनको मागसहित समाजवादी पार्टी ओली नेतृत्वको सरकारमा सहभागी भएको थियो। तर सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा कानुन मन्त्री समेत रहेका यादवले संविधान संशोधनको लिखित प्रस्ताव पेश गर्न खोजेपछि प्रधानमन्त्री ओलीले स्टप भनेपछि प्रस्ताव बैठकमा प्रवेश हुनबाट रोकिएको थियो। त्यसको भोलिपल्टै पार्टी पदाधिकारीको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले भ्रमण वर्षलाई उत्सवका रूपमा मनाउन सबै सङ्घ संस्थालाई आह्वान गर्नुभएको छ। मङ्गलबार राष्ट्रिय सहकारी महासङ्घ, गैर सरकारी संस्था महासङ्घ र सामुदायिक वन उपभोक्ता महासङ्घको छलफलमा मन्त्री भट्टराईले भ्रमण वर्षलाई सफल पार्न सातवटै प्रदेशमा सहभागी हुन विभिन्न सङ्घ संस्था, नागरिक समाज, स्थानीय लगायतलाई अपिल गर्नुभयो। मन्त्री भट्टराईले जनवरी 1 तारिकका दिन सातवटै प्रदेशमा भ्रमण वर्षको एकसाथ कार्यक्रम हुने बताउनुभयो। भ्रमण वर्ष नेपाल सरकार र पर्यटन मन्त्रालयको मात्रै नभएर सबै नेपालीको हो भन्ने अनुभूति गराउन पनि सङ्गठनहरूसँगको छलफल महत्त्वपूर्ण हुने बताउनुभयो।
त्यस्तै उहाँले भ्रमण वर्षमा बढीभन्दा बढी अन्तर्राष्ट्रिय कार्यक्रम नेपालमा आयोजना गर्न पनि अपिल गर्नुभयो।
यो पर्यटन प्रवर्धन गर्ने अथवा 2020लाई सफल गर्ने काम हामी सबैको हो, सबै सङ्गठनहरूको हो, सबै सङ्घ संस्थाहरूको हो, नागरिक समाजको हो, सबैको हो। त्यस कारण यसलाई एउटा उत्सवको रूपमा, फेस्टिभलको रूपमा हामी मनाउँ, होइन, हाम्रो कुरा त्यो हो। त्यस कारणले जनवरी 1मा देशभित्र 7वटा प्रदेशमा एकसाथ कार्यक्रम हुन्छ, काठमाडौँमा पनि कार्यक्रम हुन्छ। त्यसैले यहाँहरूलाई हामीले अनुरोध गरेर एकातिर काठमाडौँको दशरथ रंगशालाको कार्यक्रमलाई भव्य बनाउने कुरा पनि भनिरहेका छौँ, साथै सातवटै प्रदेशमा हुने कार्यक्रममा पनि यहाँहरूको त्यहाँ सहभागिता होस्। बढीभन्दा बढी अन्तर्राष्ट्रिय कार्यक्रमहरू 2020 भरि नेपालमा गर्ने एउटा सबभन्दा ठुलो हामीलाई हुने सहयोग त्यही हो। त्यसले हाम्रो टुरिस्टको नम्बर पनि बढाउने भयो, साथै हामीले आयोजना गर्ने भइसकेपछि हाम्रो क्षमता पनि देखिने भयो, होइन। त्यसैले 2020 भरि सकेसम्म धेरै कार्यक्रम आयोजना गर्ने, मिटिङहरू आयोजना गर्ने, सेमिनार जति हुन्छन् ती सबै यहाँ आयोजना गर्ने, होइन, एउटा त्यो हुनसक्छ। अर्को तपाईँहरूसँग भएका सम्पर्कमा भएका अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जो विश्वभरि प्रख्यात हुनुहोला, होइन, विभिन्न ढङ्गले चिनिनु भएको छ, यदि उहाँहरूलाई हामीले एप्रोच गर्दाखेरि हाम्रो भ्रमण वर्षको गुडविल एम्बेसडर बनिदिनुहुन्छ भने त्यो हाम्रो लागि धेरै ठुलो कुरा हुन्छ, होइन। जस्तो भनौँ न सहकारी महासङ्घको अन्तर्राष्ट्रिय कुनै संस्था होला, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ होला, होइन, उहाँले चाहिँ ल म बनिदिन्छु नेपालको लागि भन्नु, केही बन्ने भनेको केही पनि होइन। उहाँलाई हामी एउटा सर्टिफिकेट दिन्छौँ, म नेपालको गुडविल एम्बेसडर हो भिजिट नेपालको भनिदिनु भयो, उहाँले आफ्नो सोसियल मिडियामा दुई चारवटा कुरा लेखिदिनु भयो भने पुगिहाल्यो नि, होइन। त्यस्तै वनको होला, अरू गैर सरकारीको पनि त्यस्तो हुन्छ, होइन। त्यसैले त्यो पनि एउटा हाम्रो चाहिँ सहयोगको क्षेत्र हो यो 20लाई।
मन्त्री भट्टराईले मंगलबारको छलफलमा सहभागी तीनवटै संगठनहरूलाई जनवरी 1 मा हुने मार्च पासमा प्रत्येक संगठनबाट 100 जनालाई सहभागी गराउन पनि आग्रह गर्नुभयो। भ्रमण वर्ष 2020 को उद्घाटन पुस 16 गते बुधबार अपराह्न 3 बजे दशरथ रंगशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले भव्य कार्यक्रम बीच गर्दै हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ्ग र आँखा विशेषज्ञ डाक्टर सन्दुक रुईतलाई हेमबहादुर मल्ल सम्मानबाट सम्मानित गरिने भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको प्रायोजनमा स्थापित हेमबहादुर मल्ल सम्मान 2073 घिसिङलाई र 2074 डाक्टर रुईतलाई सम्मानित गरिने भएको हो। नेपाल जनप्रशासन सङ्घ र कर्पोरेसनले मङ्गलबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर 2 लाख रुपैयाँको हेमबहादुर सम्मान घिसिङ र डाक्टर रुईतलाई सम्मानित गर्न लागि जानकारी दिएको छ। घिसिङले मुलुकलाई लोडसेडिङ मुक्त तुल्याउन भूमिका खेलेको तथा डाक्टर रुईतलाई आँखा उपचारमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै सम्मानित गर्न लागि छनौट समितिका संयोजक कृष्णहरि बास्कोटाले बताउनुभयो। विभिन्न सङ्घबाट सम्भावित 70 जनालाई उछिन्दै घिसिङ र डाक्टर रुइत सम्मानित हुन लाग्नु भएको हो।
भारतमा इन्जिनियर पढेको, छात्रवृत्ति पाएको, त्यो छात्रवृत्तिबाट पढेर आइसकेपछि तुरुन्त नै नेपालको चाहिँ विद्युत प्राधिकरणमा 1995मा जागिर खाएको। यसै गरी सुरुमा जागिर खाँदादेखि नै दुर्गम गाउँमा बिजुली कसरी पुर्याउने, साना जलविद्युत आयोजना कसरी सञ्चालनमा ल्याउने भनेर एउटा मन छुने र जनताको हृदय जित्ने कामको शुभारम्भ गर्नुभएको र 2010बाट चिलिमे जलविद्युत आयोजनाको प्रबन्धक भएर रसुवाका जनतालाई जलविद्युतको मालिक स्वामित्व बनाउने पहिलो अभियान सञ्चालन गर्नुहुने र सन् 2016को सेप्टेम्बरमा प्राधिकरणको नेतृत्व लिएर सुरुमा काठमाडौँ, त्यसपछि ठुल्ठुला सहरमा लोड सेडिङ मुक्त मुलुकलाई बनाएको, संसारमै ब्राजिलपछि दोस्रो जलविद्युतको सम्भावना भएको मुलुक भन्ने, तर 24 घन्टामा 18 घन्टा लोड सेडिङ रहने मुलुकलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त बनाउने अहिलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई यो सम्मान दिने हामीले निर्णय गरेको कुरा सगौरव पत्रकार साथीहरू समक्ष निवेदन गर्न चाहन्छु।
करिब 25 वर्ष साल्ट ट्रेडिङको महाप्रबन्धकको रूपमा काम गरेका रोल मोडल प्रशासकका रूपमा लीन हेमबहादुर मल्लको नाममा स्थापना गरिएको सम्मान 2060 सालबाट प्रदान गर्न थालनी गरिएको थियो।
उक्त पुरस्कारबाट यसअघि केदार भक्त माथेमा, चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर विमल कोइराला, महावीर पुन, अम्बिका श्रेष्ठ, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरज राज शर्मा, खिलराज रेग्मी, उमेश मैनाली, दामोदर गौतम र डाक्टर देवेन्द्र पाण्डेलाई सम्मानित गरिएको छ। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 65औं वर्ष पुगेको सन्दर्भमा नेपाल कला परिषदमा दुई देशका दुई कलाकारहरूको मैत्रीकला प्रदर्शनी हुने भएको छ। नेपाल अन्तर्राष्ट्रिय प्रदर्शनी सङ्घले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर कलाकार द्वय धर्मराज शाक्य र झेन झोङ्गीको दुई व्यक्ति मैत्रीकला प्रदर्शनी आयोजना गर्न लागेको जानकारी दिएको हो। प्रदर्शनीमा नेपालको तर्फबाट शाक्यको 22वटा गणेशका चित्र र 10वटा अन्य कलात्मक मूर्ति राखिने छ भने चीनको तर्फबाट झोङ्गीका 30वटा चिनिया प्राचीन संस्कृति झल्किने चित्र राखिनेछ। हपै एकाडेमी अफ फाइन आर्ट्सका डिन समेत रहेका चिनिया कलाकार झोङ्गीले विश्वका विभिन्न स्थानमा कला प्रदर्शनी गरिसकेका छन्।
चिनिया तर्फबाट यसपालि यो प्रदर्शनीमा भाग लिनुहुने हाम्रो जुन हपै हस्तकला विश्वविद्यालयका डिन साहेब चेन चोङ यी, उहाँ त हाम्रो चिनमा एकदम नामी प्रख्यात त्यो चित्रकार हुनुहुन्छ। अनि यसको साथसाथै हाम्रो चेन चोङ यीले अब हपै प्रान्तमा एउटा ठुलो स्तरको अन्तर्राष्ट्रिय स्तरको एउटा विद्यालय पनि उहाँले आफ्नो कोसिसमा निर्माण गर्नुभयो। अनि यस विश्वविद्यालयमा अहिले सायद 15,000 जना जति विद्यार्थीहरू पढ्दैछन्। अनि यी विद्यार्थीहरू अब त्यो स्नातक भएपछि अझसम्म पनि चीनका विभिन्न प्रान्तमा विभिन्न ठाउँमा गएर महत्त्वपूर्ण स्थानहरूमा त्यो काम गर्दैछन्।
प्रदर्शनीका संयोजक तथा सङ्घका महासचिव शान्तकुमार श्रेष्ठले नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 65औं वर्ष पुगेको सन्दर्भमा नेपाल कला परिषदमा दुई देशका कलाकारहरूको मैत्रीकला प्रदर्शनी गर्न लागेको जानकारी दिनुभयो। श्रेष्ठले प्रदर्शनीले दुई देशबीच प्राचीन कालदेखि कायम धार्मिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक सम्बन्धलाई अझ मजबुत बनाउन मद्दत पुर्याउनुका साथै चीन र नेपालबीचको मैत्री सम्बन्धलाई बलियो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल चीन दौत्य सम्बन्धको 65 वर्ष पुरा भएको सन्दर्भमा यस सङ्घले नेपाल कला परिषद आर्ट काउन्सिल बबरमहल काठमाडौँमा यही 2076 पुस 10 गतेदेखि 5 दिनसम्म कलाद्वय धर्मराज शाक्य नेपालबाट र झेन जोङ्गी चीनका वरिष्ठ कलाकारको दुई व्यक्तिको मैत्री कला प्रदर्शनी आयोजना गर्ने लागेको यहाँहरूलाई जानकारी गराउँदैछौँ। प्रदर्शनको सम्पूर्ण तयारी भइसकेको छ। प्रदर्शनीले दुई देशको प्राचीन कालदेखि कायम धार्मिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक सम्बन्धलाई अझ मजबुत बनाउने मद्दत पुग्दछ। साथै चीन र नेपालको बीचमा मैत्री सम्बन्धलाई बलियो बनाउन सहयोग पुर्याउनेछ।
प्रदर्शनी आउँदो पुस 10 गतेदेखि 5 दिनसम्म काठमाडौँको बफर महल स्थित नेपाल कला परिषदको कार्यालयमा हुनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको तेस्रो दिन घटेको छ। नेप्से मङ्गलबार 2.37 अङ्कले घटेर 1166.21 बिन्दुमा झरेको छ। कुल 171वटा कम्पनीको 20,29,000 किता सेयर 72 करोड 16 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। आज परिसूचक घटे पनि कारोबार सेयर सङ्ख्या र कारोबार रकम भने अघिल्लो दिनको तुलनामा उच्च अङ्कले बढेको छ। आज कारोबारमा आएका समूह मध्ये बैङ्क, व्यापार, वित्त, सामूहिक लगानी कोष लगायतका समूह बढेका छन् भने बाँकी सबै घटेका छन्। आज शिवम सिमेन्टको सेयर कारोबार सबैभन्दा बढी भएको छ। शिवम सिमेन्टको 10 करोड 33 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। त्यस्तै नागरिक लगानी कोषको 8 करोड 82 लाख र नेपाल बैङ्कको 7 करोड 62 लाख रुपैयाँको कारोबार भएको छ। समग्र परिसूचक घटे पनि support micro finance, Kanchan development bank, Panchthar power company, Chhyadi hydro power लगायतका कम्पनीका लगानीकर्ताले उच्च कमाएका छन्।
कम्पनीहरूको सेयर मूल्य करिब 10%ले बढेको छ। त्यसैगरी आँगु खोला जलविद्युत कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संविधान संशोधनको प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्ने प्रयास असफल भएपछि समाजवादी पार्टी सरकारबाट बाहिरियो। सहमति एकतर्फी रूपमा तोडेको भन्दै मन्त्री पदबाट राजिनामा। भ्रमण वर्षलाई उत्सवका रूपमा मनाउन सबै संघ संस्थालाई पर्यटनमन्त्रीको आह्वान। जनवरी 1 को दिन दशरथ रंगशालामा भव्य कार्यक्रमबीच उद्घाटन गरिने। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ्ग र आँखा विशेषज्ञ डाक्टर सन्दुक रुईतलाई हेमबहादुर सम्मानबाट सम्मानित गरिने। लोडसेडिङ मुक्त गरेको र आँखा उपचारमा योगदान पुर्याएको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।